स्थापना भएको छोटो अवधिमै अग्रणी र अब्बल लाइफ इन्सुरेन्सका रूपमा स्थापित सिटिजन लाइफ इन्सुरेन्सले आफ्नो 8औं स्थापना दिवसका अवसरमा विविध कार्यक्रमको आयोजना गर्यो। सिटिजनले वातावरण संरक्षणदेखि बीमा शिक्षा र असहायहरूलाई सहयोगका कार्यक्रम समेत सँगसँगै अगाडि बढाएको तालिम तथा विकास विभागका प्रमुख कुबेर क्रान्ति पाठकले बताउनुभयो।
सर्वप्रथम त कम्पनीले आजभन्दा 2074 साल कार्तिक 2 गतेबाट व्यावसायिक यात्राको प्रारम्भ गरेको थियो र ठिक 8 वर्ष पुरा गरेर 9 वर्षको प्रवेश गर्ने तर्खरमा हामी छौँ। र कम्पनीले स्थापना कालदेखि नै आफ्नो वार्षिक उत्सवलाई हामी पनि हेर्छौँ भने जन्मोत्सवलाई आजभोलि हेर्ने हो भने कसैलाई केही दिएर भए पनि कुनै आफ्नो क्षेत्रबाट कसैलाई योगदान गर्न सकिन्छ भने त्यसरी जन्मदिन मनाउने पनि प्रचलन भइसकेको छ भने सिटिजनले पनि त्यहीँबाट आफ्नो जन्मदिनको उत्सवलाई लिएर हेर्नुहुन्छ भने सप्ताहव्यापी रूपमा आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत सामाजिक संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत हेर्नुहुन्छ भने आज हेड अफिसमा हामीले ब्लड डोनेसनका कार्यक्रमहरू गऱ्यौँ। तर अरू संस्था र हामी बिचमा के फरक छ भन्नुहुन्छ भने हाम्रो चाहिँ हेड अफिसमा मात्रै कार्यक्रम भइरहेको छैन। हाम्रो 135वटै शाखा उपशाखा कार्यालयहरूमा हामीले कार्यक्रम गरिरहेछौँ। काहीँ हेर्नुहुन्छ भने हामीले वृक्षारोपण कार्यक्रम गरिरहेछौँ। तर र हाम्रो थिम पनि छ nurture the nature citizen for the future, अर्थात् प्रकृतिलाई हामीले हेऱ्यौँ भने प्रकृतिले पनि हामीलाई हेर्छ, प्रकृति जोगाउने जिम्मेवारी पनि हामी सिटिजनकै धर्म हो भन्ने हिसाबले हामीले हेरेका छौँ। र बिरुवा रोप्ने मात्रै धर्म होइन, कति बिरुवा संरक्षित भए आजको बिरुवा कतिवटा रुखमा रूपान्तरण हुन सके। त्यही भएर हामीले हेर्नुहुन्छ भने बिरुवा जोगाउनको लागि जालीहरूमा पनि हामीले लगानी गरिरहेका छौँ। कतिपय ठाउँमा खानेपानीको समस्या भइरहेको छ, खानेपानीको लागि हामीले ट्याङ्कीहरू रिजर्भेसनको लागि हामीले कार्यक्रम गरिरहेका छौँ। कतिपय क्षेत्रमा हेर्नुहुन्छ भने अब पुस माघ आउँदै गर्दा जाडोको सिजन बढ्दै गइरहेको छ, जहाँ विद्यार्थी भाइ बहिनीहरूले न्यानो कपडा लगाउन पाउनु भएको छैन। न्यानो कपडाको निम्ति पनि हामीले थुप्रै ठाउँमा सहयोग गरेका छौँ। स्टेसनरी आइटममा पनि हामीले थुप्रै ठाउँमा सहयोग गरेका छौँ। काहीँ हामीले जो डिफ्रेन्ट लेभल हुनुहुन्छ उहाँहरूलाई व्हिलचेयर पनि प्रदान गरिरहेका छौँ, कतिलाई हामीले सेतो छडी पनि प्रदान गरिरहेका छौँ। यसरी समग्रमा हेर्नुहुन्छ भने हाम्रा शाखा उपशाखा कार्यालयहरूबाट हामीले जहिले पनि तपाईँहरूको क्षेत्रमा सिटिजनले गर्न सक्ने के छ भनेर हामीले त्यहाँको ब्रान्च म्यानेजरलाई भन्छौँ र त्यहाँबाट सर यो यो क्षेत्रमा यो गर्न सकियो भने राम्रो हुन्छ भन्ने आएका कुराहरूलाई हामी जति सक्दो सबै कुराहरूलाई समेट्ने गरी प्रयास गरिरहेका छौँ। र सप्ताहव्यापी रूपमा सिटिजनले तपाईँको क्षेत्रमा संस्थागत उत्तरदायित्व अन्तर्गतबाट निर्वाह गर्न सक्ने कुराहरू जुन जुन प्रपोजल रूपमा आए हामी त्यो रूपमा जोडिएर हेर्नुहुन्छ भने तपाईँले 135वटै शाखा उपशाखा कार्यालयहरूले आफ्नो सामाजिक संस्थागत उत्तरदायित्व अन्तर्गतबाट केही न केही कार्यक्रम गरेको भेट्नुहुन्छ।
इन्सुरेन्सले आफूलाई समय सापेक्ष बनाउँदै सेवाग्राहीको सेवालाई पहिलो प्राथमिकतामा राखेको मुरली भण्डारीले बताउनुभयो।
सर्वप्रथम हामीले गरिरहेको के हो भन्दाखेरि कस्टमरहरूको चाहिँ आफ्नो निड र वान्ट बेसिसमा चाहिँ हामीले उहाँहरूको not only policies, हामीले उहाँहरूलाई सर्भिसदेखि लिएर चाहिँ बेसिकली क्लेम्सहरूमा पनि हामीले चाहिँ उनीहरूलाई छिटो छरितोको एउटा सेवा प्रवाह गर्न चाहिँ सफल भएका छौँ। र पहिलो सुरु उहाँको निड अनुसार हामीले चाहिँ इन्सुरेन्स इन्डस्ट्रीमै सबैभन्दा राम्रो जुनमा चाहिँ 8वटा तरिकाको चाहिँ हाम्रो चाहिँ कभरेज दिने हाम्रो चाहिँ एउटा सस्तोभन्दा सस्तो पोलिसी देखि लिएर एउटा आम सर्वसाधारण मान्छेले चाहिँ जसको चाहिँ बिमाको पहुँचमा अलिकति ठुलो प्रिमियम तिर्न नसक्ने त्यसलाई चाहिँ हामीले टर्म इन्सुरेन्सदेखि लिएर यस्तो कस्टमरहरूको चाहिँ निड र वान्ट बेसिसमा हामीले सर्भिस दिएको छौँ। र सँगसँगै not only policies, हामीले चाहिँ उहाँहरूलाई चाहिँ छिटो छरितो तरिकामा चाहिँ हामीले क्लेम्स, किनभने कस्टमरहरूको चाहिँ एउटा विश्वास जित्नको लागि एउटा क्लेम्समा पनि हामीले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। र यो हामीले चाहिँ लगभग विदिन मिनिमम डेजमा उस्तै पऱ्यो भने हामीसँग विदिन 2 डेजमै पनि हामीले क्लेम सेटल गरेको हामीसँग एक्सपिरियन्स पनि छ। त्यो कारण र सँगसँगै अहिले त प्रतिस्पर्धी जमानामा हामीले छिटोभन्दा छिटो कस्टमरहरूको चाहिँ आफ्नो चाहिँ सर्भिसमा पनि हामीले एकदमै फोकस गरेको छौँ। कुनै एउटा कस्टमरले चाहिँ जुनसुकै ब्रान्चबाट पनि उहाँले चाहिँ आफूलाई सर्ट टर्म लोन एभाइल गर्नु पऱ्यो भने हामीले 2 वर्किङ डेजमा पनि हामीले चाहिँ त्यो सर्भिसहरू दिएको छौँ। र यही विविध कारणले होला हामीले एराउन्ड लाखौँ कस्टमरहरूलाई एराउन्ड 23 लाक्सभन्दा माथि हामीले चाहिँ कस्टमर सर्भिसहरूलाई कस्टमरहरूलाई हामीले सर्भिस दिएर चाहिँ उहाँहरूको मन जित्न चाहिँ हामीले सफल भइसकेका छौँ। र सँगसँगै अब अहिलेको पुस्ताहरूलाई अहिलेको कस्टमरको निड र बेसिस अनुसार हामीले चाहिँ डिजिटल्ली है, अब हामी मात्रै लगभग हेर्नुहुन्छ भने हाम्रो 100% पोलिसी चाहिँ हामीले डिजिटली अपलोड गर्छौँ र विदेशमा भएको दाजुभाइहरूलाई पनि हामीले 50 लाखसम्मको चाहिँ उहाँको चाहिँ डिजिटल माध्यमबाट भिडियो केवाइसी हामीले चाहिँ नयाँ एउटा हामीले नै इनोभेट गरेको एउटा कम्पनी हो। र यो डिजिटल्ली हामी चाहिँ ट्रान्सफर्म भइरहँदाखेरि अहिलेको रिक्वायरमेन्ट अनुसार हामी चाहिँ अगाडि नै कपअप भइसकेपछि उहाँहरूबाट हामीले चाहिँ अझै बढी साथ पाइरहेको छौँ। हस्, thank you.
बिमाबारे बुझाउँदै बिमाप्रतिको बुझाइमा आम नागरिकको धारणा परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता भन्दै विष्णु प्रसाद सापकोटाले आफ्नो भोगाई समेत हामीलाई सुनाउनु भयो।
आम धारणा बिमाप्रति बिस्तारै यो दाबी भुक्तानी पाइरहेको कारणले अलिक सकारात्मक हुँदै गएको छ। तर अझै पनि हेर्ने हो भने ग्रामीण इलाकासम्म चाहिँ बिमाप्रतिको दृष्टिकोण त्यति धेरै सकारात्मक भइसकेको छैन। त्यसको विशेष गरी शिक्षा हामी मूलतः सम्झिन सक्छौँ। जस्तो जुन परिवारमा विद्यालय विश्वविद्यालयको शिक्षा पुगेको छैन भने त्यहाँ सामान्य रूपमा हामीले विद्यालय विश्वविद्यालयमा बिमाका विविध विषयहरू पढ्दै आयौँ, त्यो उहाँहरूले पढ्न नपाउनु भएपछि सामान्य रूपमा पनि उहाँहरूको बुझाइ त्यति सकारात्मक छैन। तर कम्पनीहरूले दिँदै आएको दाबी भुक्तानीको कारणले र आफ्नो सेवामा परिष्कृत गर्दै आएको कारणले धेरै रूपमा चाहिँ अहिले अवधारणा अलिकति बिमासँग सकारात्मक हुँदै गएको छ। त्यसमा विशेष गरी अहिले सिटिजन लाइफ इन्सुरेन्सकै कुरा गर्नुपर्दा सिटिजन लाइफले प्राणघातक रोगको सुविधा दिइरहेको छ र नेपालमा प्राणघातक रोगको यो स्तरमा जसरी 20वटा प्राणघातक रोगमध्ये कुनै एउटा रोग लाग्यो भने भुक्तानी दिने भनेर सुरु गरेको नेपालमै पहिलोपटक सिटिजन लाइफले हो। र त्यसमा म आफैले पनि मेरो विषय थोरै जोड्न चाहन्छु यहाँ। जस्तो म क्यान्सर सर्भाइभल हो, जब मैले बिमा गरेको थिइनँ भने मेरो उपचारको लागि त्यो लाखौँ रकम जुन लगानी भएको छ त्यो मलाई जुटाउन घर, जग्गा जमिन वा मेरा केही त्यस्ता स्थिर सम्पत्तिहरू बेचबिखन गर्नु पर्थ्यो होला। तर बिमा गरेको थिएँ, त्यस कारण मैले मेरो उपचारको लागि त्यहाँबाट रकम पाइरहेको छु। Not only cancer, क्यान्सरभन्दा बाहेक पनि अन्य बाँकी 19वटा रोगहरूमध्ये कुनै एउटा रोगले एट्याक गर्यो भने पनि सिटिजन लाइफले प्राणघातक रोग बापतको भुक्तानी दिन्छ। त्यसै कारण पनि बिमा गर्नुभयो भने पहिला थियो नि बुझाइ जुन कि बिमा किन गर्ने, मरेपछि डुमै राजा, मरेपछि त्यो पैसाको के काम भन्ने थियो भने अहिले चाहिँ साँच्चै भन्दा मर्नु अगाडि मान्छेहरूलाई कुनै खाले त्यस्तो प्राणघातक रोग लाग्यो भने ऊ रकम अभावले मर्न सक्छ, तर बिमा गरेको छ भने बिमाले त्यो भुक्तानी दिए पश्चात उसको उपचार सफल हुन्छ। र विशेष गरी प्राणघातक रोगलाई हामीले बुझ्नुपर्दा उपचार पनि एकदम लामो प्रक्रिया लाग्ने र लगानी पनि ठुलो लाग्ने हुन्छ। त्यस कारण पनि हामीले बिमा गऱ्यौँ भने बिमाले त्यो भुक्तानी दिन्छ। जस्तो सिटिजन लाइफले 50 लाखसम्म बिमाको भुक्तानी दिँदा अब 50 लाख आम नेपालीलाई हेर्दाखेरि आज झिकेर त्यो उपचार गर्न लगिहालौँ भन्ने अवस्था लगभग छैन। कसैको ब्याङ्क डिपोजिटै पचासौँ लाख राखेर बस्ने आम नेपाली छैन, 1-2% हुनुहोला भने आम नेपालीको लागि चाहिँ बिमा त्यस कारण पनि महत्त्वपूर्ण छ।
त्यसो त बीमा के हो, किन गर्ने, यसबाट कुन समयमा लाभ लिन सकिन्छ भन्ने बारे बुझाइको कमीकै कारण धेरैले बीमाको सतही टीका टिप्पणी गरेको दिपेन्द्र लम्सालको बुझाइरहेको छ।
आम मान्छेको बिमाको बुझाइमा हामी मार्केटमा हिँड्दै गर्दा मैले चाहिँ दुई प्रकारको चाहिँ बुझाइ पाउँछु। एक थरी भन्नुहुन्छ बिमा दुःख सुखको साथी भन्नुहुन्छ, अर्को साथीहरूले भन्नुहुन्छ बिमा किन आवश्यक छ र, बिमा किन गर्न आवश्यक छ र भनेर उहाँहरूले पनि भन्नुहुन्छ। र बिमाप्रति यदि बुझाइ अलि झन्झटिलो हो कि, क्लेम पाउन पनि अलिक समस्या हो कि भन्ने चाहिँ आम मान्छेहरूको बुझाइ छ। तर म यो दोस्रो प्रश्नतिर लाग्छु। मान्छेले चाहिँ बिमाको बारेमा अलिकति नबुझेर, अलिकति यसको पूर्ण ज्ञान नभएर पनि यस्तो भएको हुनसक्छ। तर हामीले अब यो क्लेमको सन्दर्भमा बिमाले अलि टाइममा क्लेम दिँदैन, हामीलाई चाहिँ सुविधा भएन भन्दै गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने बिमाले भनेको बिमासँग सम्बन्धित डकुमेन्टहरू जुन हामीले क्लेम गर्छौँ ती क्लेमहरू टाइममा नआउने, आइसकेको क्लेमहरू पनि डकुमेन्ट पुरा नहुने अथवा धेरै डकुमेन्टहरू मिस हुने, यो समस्या धेरै भएको कारणले क्लेममा थोरै ढिलो भएको छ। तर यद्यपि सिटिजन लाइफमा त्यो समस्या चाहिँ छैन। हामीले अनलाइन माध्यमबाट पनि हामीले क्लेम सेटलमेन्ट गरिरहेका छौँ, उहाँलाई त्यो सुविधा पनि छ। तर यद्यपि आम मान्छेहरूको सोचाइमा के अरे यो अलिकति केही इक्जाम्पलहरू कुनै कम्पनी अथवा कुनै संस्थाबाट पाउने सुविधालाई हेरेर आम रूपमा त्यसै हेर्नुहुन्छ, तर सिटिजन त्योभन्दा धेरै अगाडि नै छ। हामीले त्यो क्लेमलाई सेटलमेन्ट पनि गरेका छौँ। अर्को भनेको बिमाको सुखको साथी तपाईँलाई मैले अगाडि पनि भने, हेर्नुहोस् अन्तिम बिन्दुमा सम्झने भनेको बिमा हो। यो हरेक मान्छेलाई तपाईँ अहिले पनि ल एउटा इक्जाम्पल पनि तपाईँलाई मैले भर्खरै दिएँ। हाम्रो अहिले नेपालले वर्ल्ड कप क्वालिफाई खेल्दै गर्दाखेरि चाहिँ त्यहाँ यति क्लोज म्याच भयो कि सबले हामीले मुटु छामेर बस्नुपर्ने अवस्था भन्ने आयो। र कतिपय हामीले त्यो सामाजिक सञ्जालमा देखाएको छौँ, बिमा त गरेर मात्रै क्रिकेट हेर्नुपर्ने रहेछ भन्ने सम्मका कुरा पनि आए। भनेको अन्तिम बिन्दुमा सम्झने भनेको बिमा रहेछ। त्यस कारणले बिमा सुख दुःखको साथी पनि हो र सँगसँगै हामीले के कुरा बुझिदिनु भएन भने हामीले गर्नुपर्ने जिम्मेवारी र कम्पनीको प्रोटोकल अनुसारको जुन क्लेममा टाइममा डकुमेन्ट सबमिट नहुने कुराहरू, टाइममा हामीलाई त्यो विषयवस्तुबारे जानकारी नहुने कुराहरू र अहिले कहीँ कतै सुनिएका बजारमा सुन्ने कुराहरू फेक डकुमेन्टहरूको कारणले पनि केही ढिला भएको छ। तर प्रोपर डकुमेन्ट हामीसँग छ भने हामी एकदमै छिटो, उहाँहरूले सोचेभन्दा एकदम छिटो, अझ उहाँहरूले आफै अनलाइनबाट पनि अप्लाई गर्नुभयो भने हामीले अनलाइन माध्यमबाट पनि क्लेम सेटल गर्न सक्ने गरी हामी सिटिजन दिन तयार छ। र आम मान्छेको बुझाइमा बिमालाई अझै पनि केही अब धेरै बुझ्नुभएको छ। हाम्रा धेरै टुल्सहरू प्रयोग गरिरहेका छौँ, हाम्रो यो अवेरनेस प्रोग्रामहरू देशभरि चलाइरहेका छौँ। हामी आमा समूह अथवा लगायत हाम्रो टोल विकास संस्थाहरूमा हामीले पुगिरहेका छौँ, त्यहाँ पनि अवेरनेस गरिरहेका छौँ। बिमाको आम बिमा आवश्यक छ भन्नेमा धेरै पोजिटिभ हुँदै जानुभएको छ। कहीँ कतै विगतका केही तिथा बिथा चाहिँ अनुभवले गर्दा मात्रै हाम्रो अलिकति बुझाइमा कमी भएको, यो बिस्तारै चेन्ज हुँदै जान्छ। यसको सबभन्दा यो बिमा अवेरनेस प्रोग्राम र आम मान्छेलाई बिमाको पहुँच पुर्याउनको लागि सिटिजनको सबैभन्दा ठुलो भूमिका निर्वाह गर्दै हामी हिँडिरहेका छौँ। यो आगामी दिनमा यो पनि चलिरहन्छ। हस्, धन्यवाद।